गभर्मेन्टको ग्रान्ट नभइकन अथवा गभर्मेन्टको एस्युरेन्स नभइकन आफैमा रिजनेबल रिटर्न सहितका हुँदैनन्। त्यसले गर्दा त्यो वर्कआउट हामी गर्न सुरु पनि गरिसकेका छौँ, त्यो गरेर हामी लैजान्छौँ। तर त्यसभित्र कुनै पनि इन्भेस्टरको यो प्रोजेक्ट मेरो चाहिँ चाखको विषय हो, यो मेरो अनुभवको विषय हो, यसमा म लगानी गर्न सक्छु भनेर आउँछन् भने यी देखिएका प्रोजेक्टहरूलाई लगानी गर्नु अगाडि त्यो प्रोजेक्टबाट मेरो रिटर्न कस्तो हुन्छ त, मैले पोलिसी रिफर्मको डाइरेक्सन यो छ। हामी चाहिँ नेपाललाई एउटा इन्भेस्टमेन्टको की डेस्टिनेसन बनाउन चाहन्छौँ। नेपाल यति एट्र्याक्टिभ ठाउँ छ, तिमीहरूले संसार हेर, नेपाल चाहिँ कहीँभन्दा कमी छैन भन्ने एउटा मेसेज दिएर आजै लगानी नगरे पनि भोलिलाई चाहिँ मेरो ठाउँ यो है, मैले लगानी गर्ने भन्ने कमसेकम मेसेज दिन पाइन्छ भन्ने चाहिँ मेन उद्देश्य हो। आजै एउटा डल्लो एउटा रकम चाहिँ कमिटमेन्ट भन्दा पनि दीर्घकालमा नेपाललाई चाहिँ उनीहरूले छुटाउन नहुने मुलुक हो है, मेरो लागि म गइराख्नुपर्ने ठाउँ है भन्ने एउटा मेसेज चाहिँ हामीले दिन सक्नुपर्छ जस्तो मलाई लाग्छ।
लगानी गर्नलाई अहिले उपयुक्त अवसर ठाउँ, अवसर हो के अरे समय हो कि होइन? अब हाम्रो अब अझै लगानी स्वदेशी विदेशी लगानी आकर्षित गर्नलाई बढीभन्दा बढी लगानी ल्याउनलाई के कस्ता बेरियर छन्, कसरी अगाडि बढ्नुपर्छ, सरकारले कसरी अगाडि बढ्नुपर्छ, कसरी अब विदेशी स्वदेशी लगानीहरूलाई बढाउन सकिन्छ? हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष शेखर गुरुङ सरले।
धन्यवाद। सर्वप्रथम त अन्नपूर्ण पोस्टलाई धन्यवाद छ आज यो राउन्ड टेबल अर्गनाइज गर्नुभएकोमा। म पहिला महाप्रसादजीले भन्नुभएको कुरामा केही म थप्न चाहन्छु। अहिले बाहिर नेपाल बाहिर लगानीकर्ताहरूको नेपालबारे के धारणा छ भनेर सोध्ने हो भने मलाई लाग्छ धेरै सकारात्मक कुराहरू लगानीको दृष्टिकोणले नेपालले प्रेजेन्ट गर्न सकेको छैन। जस्तै पहिला आएको पोलिटिकल चेन्ज जुन एउटा भायोलेन्ट पोलिटिकल चेन्ज थियो र त्यसपछि एउटा पोलिटिकल ट्रान्जिसनको जुन एउटा मेसेज बाहिर गयो, त्यसपछि भूकम्प, बन्द, हडतालको मेसेजहरू बाहिर गयो, त्यसपछि नाकाबन्दी को मेसेजहरू बाहिर गयो। त्यसले गर्दाखेरि नेपाललाई माया गर्ने चाहिँ सबै छन् है। नेपालमा एउटा इन्ट्रेस्टिङ कन्ट्री छ किनभने 3 करोड पपुलेसनको कन्ट्री होइन। अनि तर नेपालमा कसरी लगानी गर्ने, के गर्ने, के बाटो छ, तर फेरि यो चाहिँ जुन एउटा ब्यागेज हामीले बोकेका छौँ, एउटा पोलिटिकल चेन्ज र अघि जुन अरू मैले कारणहरू भने, त्यसले गर्दाखेरि चाहिँ निरुत्साहित भएका छन् नेपाल आउनलाई। तोड्न सक्नुपर्छ अब कि हाम्रो नयाँ संविधान बनिसकेको छ र संविधान अनुसारले सबै जानेछन् र इकोनोमिक एजेन्डामा चाहिँ एउटा साझा धारणा हामीले दिन सकेका छौँ। यो कुरा मेसेजहरू चाहिँ अब जानु पर्यो। अर्को कुरा पनि के जानु पर्यो भने हाम्रो फिस्कल इन्डिकेटर्स हेर्ने हो भने हाम्रो हेल्दी छ। अरू देशमा भएका चुनौतीहरू हाम्रो देशमा छैनन्। मलाई लाग्छ अहिले मोस्ट अफ the developing कन्ट्रिजको सबैभन्दा ठुलो चुनौती के हो भन्दाखेरि ब्यालेन्स अफ पेमेन्टै हो होइन। हामीका ब्यालेन्स अफ पेमेन्टको समस्या अलिकति अहिले पनि 10 महिनाको हामीलाई लाग्छ, मलाई लाग्छ इम्पोर्टको हामीका रिजर्भ नै रहेको छ होइन। र रेमिटेन्स नघट्ने हो भने या कुनै यस्तो कुनै घटना घटेन भने हाम्रो ब्यालेन्स अफ पेमेन्टको समस्या त्यति चाँडै चेन्ज होला जस्तो मलाई लाग्दैन। एउटा यो मलाई लाग्छ लगानीकर्ताले यो एउटा मेसेज जानु पर्यो। अर्को एउटा मेसेज के जानु पर्यो भने एउटा 3 करोडको पपुलेसन जसमा 60% पपुलेसन आज प्रोडक्टिभ छ होइन। प्रोडक्टिभ भन्नाले इकोनोमिक एक्टिभिटिजमा पार्टिसिपेट गर्न सक्ने छ। यो एउटा चाहिँ मलाई लाग्छ एउटा युनिक फिचर छ हाम्रो इकोनोमीको। अरू अरू इकोनोमीको कुरा गर्ने हो भने यो कुरा उनीहरूले प्रेजेन्ट गर्न सक्दैनन् किनभने अरू धेरै देशहरू एजिङ भइसक्यो, युरोपमा एकदम एजिङ पपुलेसन भइसक्यो, इकोनोमिकली एक्टिभ पपुलेसन चाहिँ कम छ। हामी कहाँ एउटा लार्ज पपुलेसन छ, हाम्रो मिन एज पनि धेरै कम रहेको छ। यो एउटा मेसेज पनि जानु पर्यो। तेस्रो मेसेज हामीले के दिनु पर्यो भने हाम्रो स्ट्राटेजिकल लोकेसनको एडभान्टेज, हाम्रो दुइटै भारत र चिनसँगको जुन व्यापारको एउटा सम्भावना छ, जुन हामीले विभिन्न ट्रेड फेसिलिटीहरू पाएका छौँ दुइटै देशबाट, त्यसलाई कसरी एक्सप्लोर गर्न सकिन्छ त? आज चाइनाले पनि हामीलाई विभिन्न ड्युटी फ्री एक्सेस दिएको छ, इन्डियाले पनि ड्युटी फ्री एक्सेस दिएको छ, तर हामीले त्यसलाई जुन हिसाबले एक्सप्लोर गर्नुपर्ने थियो त्यो हिसाबले हामीले गर्न सकेका छैनौँ होइन। यो मेसेज पनि जानु पर्यो होइन। अनि त्यसपछि हाम्रो अरू पनि लगानीको लागि चाहिने ऐनहरू, जस्तै अस्ति मात्रै नयाँ औद्योगिक व्यवसाय ऐन आयो जुन लगानी मैत्री रहेको छ, सेजको कानुन आयो, त्यसमा केही परिमार्जन गर्नुपर्छ होला, तर त्यो पनि अलिकति राम्रै पोजिटिभै म देखिरहेको छु। र यस्तै गरी अब श्रम ऐन अन्तिम चरणमा छ, र कम्पनी ऐन पनि अन्तिम चरणमा छ, फरेन लगानी विदेशी लगानीको ऐन पनि अन्तिम चरणमा छ। यो कुराहरू मेसेज दिनु पऱ्यो कि गभर्मेन्ट सिरियस छ यो कुराहरूको लागि, अनि यो सबै पनि ऐनहरू पास हुँदैछ। यो सबै मेसेज दियो भने मलाई लाग्छ एउटा पोजिटिभ वातावरण बन्न सक्छ र फ्युचरमा इन्भेस्टमेन्ट्स नेपालमा आउन सक्छ। तर चुनौतीहरू छन् होइन, चुनौतीहरू अब हामी लोकल बिजनेसम्यानहरूलाई थाहा छ चुनौती नेपालमा बिजनेस गर्नुको लागि के छ होइन। तर त्यसलाई कसरी, किनभने अहिले चाहिँ हामीले यो सम्मेलनको उद्देश्य चाहिँ मेनली एफडिआई लिएर आउने हो भने अब हाम्रो समस्याहरूलाई कसरी यो भन्ने कि यो सुधार हुँदैछ भनेर यो चाहिँ चुनौती हामीमा रहेको छ। त्यो कुरा चाहिँ हामीले एड्रेस गर्न सक्नुपर्छ जस्तो लाग्छ। मुख्य अप्ठ्यारो के छ भने जस्तै मैले अघि भने पोलिटिकल जुन चेन्जेसहरू, अनस्टेबल गभर्मेन्टको जुन चुनौतीहरू थियो त्यो चाहिँ इन्डस्ट्रीले फेस गर्यो होइन। अब दुईवटा कुरा के भयो भने एकातिर पोलिटिकल जुन अनस्टेबिलिटी थियो, अर्कोतिर सरकार चाहिँ एकदमै यो के भन्छ त्यसलाई राजस्वमुखी भइदियो, होइन। जब सरकारले आफ्नो सक्सेस मैले कति राजस्व उठाउन सकेँ मा को कुरा गर्न थाल्छ भने र पोलिटिकल चेन्जेसहरू एकदमै फ्रिक्वेन्ट हुने हो भने कुनै पनि लङ टर्म इन्भेस्टमेन्ट आउन सक्दैन। र मलाई लाग्छ एउटा मुख्य चुनौती हाम्रो यही रहेको थियो। पहिला अब जुन नेपालको उद्योगले 14% जिडिपीमा कन्ट्रिब्युट गर्थ्यो भने अहिले घटेर सायद 5-6% पुगिसकेको छ। त्यसले के देखाएको छ भने सरकारले नै हामीलाई सबैलाई पुस गरिरहेको छ कि होइन तपाईँ उद्योग होइन ट्रेडिङै गर्नुहोस्, त्यही देखेको छ क्या। म के भन्छु भने यो नेपालको व्यवसायको गल्ती होइन। जब पोलिटिकल चेन्जेस हुन्छ, जब लङ टर्म इन्भेस्टमेन्ट गर्नुको लागि मान्छेले आफ्नो जोखिम बढी देख्छन् र सरकारले आफ्नो सक्सेस राजस्व कति मैले सङ्कलन गरेँ यसमा सोच्न थाल्छ भने कसरी दीर्घकालीन लगानी उद्योगमा आउन सक्छ, कसरी नेपालमा रोजगारी सिर्जना गर्न सकिन्छ। रोजगारी सिर्जना गर्ने पनि नेपालमा कहिले पनि प्रेसर भएन, किनभने सबैजना विदेश जान थाले होइन। लाखौँ अब 40 लाखभन्दा बढी युवा युवतीहरू विदेश गए भनेपछि त्यो लगानीको त्यो कसरी नेपालमा रोजगारी सिर्जना गर्ने भन्ने त्यो प्रेसर पनि सरकारलाई थिएन होइन। र रेभेन्यू पनि बढिरहेको थियो, गभर्मेन्टको राजस्व पनि बढिरहेको थियो। भनेपछि मैले त के भन्छु भने एउटा पोलिटिकली पुसिङ भएको छ कि होइन तपाईँहरू ट्रेडिङतिरै जानुहोस्, तपाईँ सर्ट टर्म लगानी गर्नु। एउटा सायद पहिला यो 2 महिना पहिला तपाईँले प्रश्न सोध्नु भएको भए मैले ऊर्जा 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 मात्रै भन्थेँ होला होइन। तर ऊर्जाको समस्या केही हदसम्म समाधान भएको जस्तो देखिन्छ र मलाई विश्वास छ कि योभन्दा अहिलेको सिचुएसनभन्दा खराब हुँदैन। उद्योगमा अहिले 3-4 घन्टा बाहेक अहिले लोड सेडिङ छैन। त्यो सायद हामीले सपनामा पनि सोचेका थिएनौँ कि यति चाँडै यति राम्रो हुनसक्छ। भनेपछि ऊर्जाको समस्या अब चाहिँ मलाई लाग्छ एउटा ठुलो जुन समस्याको रूपमा रहेको थियो त्यो छैन। अहिलेको सोध्नुहुन्छ भने तपाईँले सर्वे गर्ने हो भने सबैभन्दा ठुलो समस्या ब्याङ्कको ब्याजै रहेको छ। ब्याङ्कको ब्याज एउटा त धेरै बढ्नु र अर्को चाहिँ अनियन्त्रित तरिकाले बढ्नु होइन। कुनै पनि देशमा एउटा स्टेबल इकोनोमीमा ब्याज 8% या 7%, कुनै पनि 6% भनौँ, 6%बाट 14% विदिन 1 मन्थ 1.5 मन्थ बढ्ने हो भने त्यसले के देखाएको छ भने हाम्रो राष्ट्र ब्याङ्कको अनुगमन कमजोर छ, हाम्रो ब्याङ्क्सहरूको एन्टिसिपेट गर्ने कपेसिटी कमजोर छ, हाम्रो इकोनोमीमा अहिलेको ग्रोथ रेट मेन्टेन गर्ने कपेसिटी नै छैन। यो कुराहरू चाहिँ अब देखिएको छ होइन। र यो चुनौतीहरू छन्। अरू चुनौती मलाई सोध्नुहुन्छ भने विभिन्न ऐनहरू जुन अहिले पनि पेन्डिङ रहेका छन् त्यो ऐनहरू पास हुनु पर्यो। अब नेपालमा उद्योग राख्ने हो जग्गाको भाउ यति भइसकेको छ र सरकारले अहिले पनि इन्डस्ट्रियल एरियाजहरू भनेर
थियो, उहाँहरूको अवस्था के छ भन्ने कुरोले नेपालको सम्भावना र नेपालको मा चाहिँ लगानी कस्तो हुन्छ भन्ने कुराहरूमा मुख्य भूमिका राख्छ। हिजो जो नेपालमा मल्टिनेसनल कम्पनीहरू जति पनि नेपालमा आएर लगानी गर्नुभएको छ उहाँहरूको अवस्था भनेको धेरै राम्रो छ। यसको तात्पर्य विदेशमा एउटा सन्देश पनि के रूपमा हामीले चाहिँ दिन सक्छौँ भनेर भन्दा यो लगानीको जुन अवस्था छ, रिटर्न छ, त्यसलाई हेर्दाखेरि चाहिँ नेपाल एउटा चाहिँ राम्रो अर्जिङ हो र त्यसमा लगानी गर्न सक्छौँ भन्ने सन्देश हामीले दिनुपर्ने हुन्छ एउटा। अर्कोतिर चाहिँ हामीले चाहिँ केही चिजहरूको चाहिँ कमजोरी भनेको चाहिँ पुरा गरेर मात्रै यो सम्मेलनको आयोजना गर्नु पर्थ्यो। तर पनि के त भन्दाखेरि जस्तो एउटा टोलीको नेतृत्व गरेर आउँदै हुनुहुन्छ र चिनमा पूर्वाधार ब्याङ्कको सिओ जुन उहाँ नै चाहिँ यसमा चाहिँ आउँदै हुनुहुन्छ भनेपछि यसले एउटा सकारात्मक रूपबाट सन्देश दिन्छ। तर अब हामीले यसलाई चाहिँ चाहिँ नयाँ सिराले हामीले इलेक्सनलाई पनि एउटा पोजिटिभ रूपबाट सन्देश दिन सक्नुपर्ने हुन्छ कि बीसौँ वर्षदेखि नेपालमा चाहिँ स्थानीय रूपबाट चुनाव भएको छैन, स्थानीय रूपबाट चाहिँ उद्योग मैत्री वातावरणको सिर्जना गर्न सकिएको छैन र राजनीतिक प्रतिबद्धताको कमी छ नेपालमा भनेर जुन किसिमको चाहिँ एउटा असिलो थियो, यो इलेक्सनको माध्यमबाट पनि अब हामी एउटा सुशासनकोमा अगाडि गइसकेका छौँ भनेर इलेक्सनलाई पनि अन्तर्राष्ट्रिय रूपबाट चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ आश्वस्त राजनीतिक चाहिँ एउटा सेटलमेन्टको रूपबाट चाहिँ सम्पूर्ण लगानीकर्ताहरूलाई चाहिँ सन्देश दिनको लागि हामी चुक्नु हुँदैन।
2 तारिक बिहान अगाडि।
र अब चाहिँ रह्यो जहाँसम्म के त भनेर भन्दाखेरि ऊर्जाको समस्या अलिकति चाहिँ यो चाहिँ 6 महिनाभित्र जुन चाहिँ ऊर्जाको समस्या समाधान भयो र प्रमुख त जहाँसुकै हामीले चाहिँ एउटा इन्डस्ट्रीको डेभलपमेन्ट कहीँ पनि गर्ने भनेर भन्नासाथ हामीले इन्डस्ट्रीको रूपबाट नभने पूर्वाधारको रूपबाट अस्ति भर्खर मात्र नेपाल उद्योग परिसङ्घले चाहिँ पूर्वाधार सम्मेलन सम्पन्न गरेको छ र त्यसले एउटा ठुलो चाहिँ एउटा चाहिँ सन्देश दिएको छ। पूर्वाधारको क्षेत्रमा हामीले लगानी बढाउनु पर्यो र एफडिआई आउने भनेर भनेको चाहिँ यो अहिलेको लगानी भनेको पूर्वाधारकै पनि लगानीको चाहिँ एउटा अङ्ग हो। किन भन्दा त्यहाँबाट यातायातको क्षेत्रमा अन्य चाहिँ पूर्वाधार विकास नगरेसम्म चाहिँ मेची महाकाली बजारको पहुँचदेखि लिएर गएर सबै चिजहरू पुग्न नसक्ने भएको कारणले गर्दाखेरि त्यसले जसरी एउटा चाहिँ पूर्वाधारमा लगानीको चाहिँ सम्भावना देखाएको छ र एउटा चाहिँ त्यसले चाहिँ सरकारी निकाय, विदेशी लगानीकर्ताहरू र आम नेपालीहरूलाई चाहिँ पूर्वाधारमा लगानीको लागि जुन प्रेरित गरेको छ, त्यो प्रेरितले पनि लगानीकर्ताहरूलाई उत्साह चाहिँ थपेको कुराहरूलाई चाहिँ हामीले देख्नमा आइरहेको छ। जस्तो मित्र राष्ट्र चाहिँ भारतका चाहिँ अर्थमन्त्री आउनु र रेलवे मन्त्रीले आएर चाहिँ उहाँले चाहिँ नेपालमा चाहिँ पूर्वाधारको विकासको सम्भावनालाई चाहिँ एउटा चाहिँ सन्देशको रूपबाट अगाडि बढाउनु, अब चिनमा चाहिँ के अरे एडिबीका उपाध्यक्ष आएर एउटा नेपालमा लगानी र क्लाइमेट फन्डिङकोमा चाहिँ गर्नुपर्छ भनेर भारतीय चाहिँ रेल मन्त्रीले नेपालमा चाहिँ क्लाइमेट फन्डिङको चाहिँ एउटा आवाज उठाउनु, यसले चाहिँ अन्तर्राष्ट्रिय रूपबाट एउटा ठुलो चाहिँ एउटा म्यासेज चाहिँ आएको छ।
एउटा इन्भेस्टमेन्टको बोटलनेक्सको कारणले नेपालको अर्थतन्त्रमा चाहिँ सङ्कुचन आयो, लगानी वृद्धि गर्न सकिएन, नेपालको अपर्च्युनिटिजहरू हामीले लुज गऱ्यौँ। त्यस कारणले चाहिँ नेपालमा अब भविष्यको पिँढीलाई राम्रो बस्न लायक बनाउने मात्रै होइन, नेपालमा उद्योग धन्दा पनि उसले आफ्नो राम्रोसँग चलाउन सक्ने खालको वातावरण बन्न सकोस्, कम्पिटेटिभ हुन सकोस् र दोस्रो चाहिँ त्यसले लामो पिरियडसम्म जनतालाई चाहिँ दिनुपर्ने डिभिडेन्ड इन्फ्रास्ट्रक्चरमा गरेको लगानीले चाहिँ दिन सकोस्। त्यस्तो खालको इन्फ्रास्ट्रक्चरमा लगानी सरकारले सक्ने ठाउँमा सरकारले, नसक्ने ठाउँमा पब्लिक प्राइभेट पार्टनरसिपको मोडललाई चाहिँ डेभलप गरेर लगानी वृद्धि गर्न जरुरी छ र त्यसको माध्यमबाट नेपालमा औद्योगिक क्षेत्रमा लगानी वृद्धि गर्न सकिन्छ भनेर हामीले एउटा मार्गचित्र प्रस्तुत गर्न चाहेको थियौँ। त्यो चाहिँ हामीले अत्यन्त उत्साहका साथ गरेका छौँ। तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ, म आभार व्यक्त गर्छु। अब एक्चुअलमा म्यानुफ्याक्चरिङ सेक्टर इन्डस्ट्री भनेको चाहिँ एउटा सबैभन्दा बढी इम्प्लोइमेन्ट जेनेरेट गर्ने संस्थाहरू चाहिँ मध्येका संस्थाहरू हुन् म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू। त्यस्ता खालका इन्स्टिट्युसन्सहरूलाई अब कसरी नेपालमा एट्र्याक्सन गरेर लिएर आउने, के गर्न सकिन्छ, सरकारले के गर्नुपर्छ, निजी क्षेत्रले चाहिँ के त्यसमा थप इनपुट दिन सक्छ भनेर जुन तपाईँहरूले अहिले हामीलाई सोधिरहनुहुन्छ, त्यसमा तिनवटा फन्डामेन्टल चिज चाहिँ चाहिन्छ, गर्नै पर्छ। पहिलो कुरा, नेपालमा लगानी सम्बन्धी केही कानुनहरू धेरै पुराना भए, त्यसलाई हामीले सुधारै गर्नुपर्छ। हामीले धेरै कराएर चेन्ज हुनुपर्छ भनेर लिएर आयौँ औद्योगिक व्यवसाय ऐन, होइन? त्यो ऐनलाई चाहिँ गभर्न गर्न अरू एक दुईवटा ऐनहरू चाहिँ सँगै आउँछन्। उदाहरणको लागि श्रम सम्बन्धी ऐन चाहिँ छ, त्यसलाई सुधार गर्नुपर्छ। विदेशी लगानीलाई निमन्त्रणा गर्नलाई हामीले बोलाइरहँदा त्यो ऐनलाई पनि हामीले सुधार गर्नुपर्छ, विदेशीहरूले गर्ने लगानी। र विदेशीहरूले सबभन्दा बढी चाहिँ फोकस गरेर सोधिरहेको चाहिँ इन्टेलेक्चुअल प्रपर्टी सम्बन्धी कानुनहरूको कुरा, अर्थात् विदेशी कम्पनीको टेक्नोलोजी, विदेशी कम्पनीको पेटेन्ट, इनोभेसन र विदेशी कम्पनीको ब्रान्डहरूलाई अर्को कम्पनीले चाहिँ कपी गर्न नपाउने गरी राम्रोसँग त्यसलाई सञ्चालन गर्न सकिने गरी त्यो खालको चाहिँ बिजनेस वातावरण चाहिन्छ। त्यस्तो गर्न सकियो भने अलि टप लेभलका इनोभेटर कम्पनीहरू पनि नेपालमा आउन सक्छन्। त्यस कारणले तिनीहरूलाई ढोका खोल्न चाहने हो राज्यले भने त्यो खालको कानुन बनाउनुपर्छ। एउटा त यो रेगुलेटरी पार्ट भयो। दोस्रो इन्भाइरोमेन्टको कुरा छ। फेरि इन्भाइरोमेन्ट भने त्यो हाम्रो व्यावसायिक इन्भाइरोमेन्टको कुरा गरेँ मैले। नेपालमा हामीले चाहिँ विगत 30-40 वर्षदेखि के देख्यौँ भने सबै राजनीतिक दलहरू चाहिँ चन्दा उठाएर दल चलाउन चाहन्छन्। हामी कहाँ काम गरेर खाने भन्दा चन्दा मागेर खानेहरूको सङ्ख्या बढेको छ, होइन? त्यो पराधीन खालको चाहिँ सोच राख्ने खालको मानसिकता बढेको छ। गाउँ गाउँमा समस्याहरू बढेका छन्। इन्डस्ट्री बस्ने कहाँ हो त?
सहरमा मात्रै त इन्डस्ट्रीहरू बस्दैनन्, उनीहरू गाउँमा लोकलाइज ठाउँमा अपरेट गर्नुपर्ने ठाउँमा उनीहरू काम गर्न चाहन्छन्। तर लोकल गभर्मेन्ट पनि नहुने र गभर्मेन्ट एजेन्सिजहरूको उपलब्धता कम भएको बेलामा राजनीतिक दलहरूको चाहिँ प्रवृत्ति कस्तो रह्यो भने चाहिँ चन्दा धेरै चाहिँ जम्मा गर्ने, एउटा बिजनेस आयो भने त्यसैलाई बढी दोहन गरिदिने, त्यसलाई प्रमोट गर्ने, त्यसलाई चाहिँ अलि राम्रो हुन दिने भन्दा पनि बढी सुरुवातमै त्यसलाई अप्ठ्यारो पार्ने र त्यसको कस्ट अफ डुइङ बिजनेसलाई चाहिँ वाथुत्तै बढाइदिने। इन्डस्ट्रीको सुरुवाती कस्ट नै महँगो भएपछि त मान्छेहरूले त्यो लगानी गर्नलाई चाहिँ ल्याएको पैसा जति त यस्तो खालको एक्टिभिटिजमा गयो कि उसले जग्गा किन्नलाई पैसा धेरै खर्च गर्नु पर्यो, यस्तै खालका लोकल प्रब्लमहरूलाई म्यानेज गर्न पैसा खर्च गर्नु पर्यो, उसको एक्चुअल लगानी जहाँ चाहिँ उद्योग धन्दामा हुन सक्नु पर्थ्यो त्यो लगानी चाहिँ उद्योग धन्दामा गर्न नसक्ने वातावरण भएको हुनाले हामीले त्यो इन्भाइरोमेन्ट बनाउनुपर्छ। धेरै हदसम्म नेपालका राजनीतिक दलहरूले अब आएर अब हामी आर्थिक एजेन्डामा फोकस हुन्छौँ, राजनीतिक परिवर्तन पछिका चाहिँ माहौलहरू फेरिएका छन् भनेका छन्, त्यो अत्यन्त सकारात्मक छ। सबै दलहरूले त्यसलाई व्यवहारमा उतार्न जरुरी छ, मुखले भनेर मात्रै हुँदैन यो कुरा। त्यस कारणले व्यवहारमा उतार्नको लागि मलाई लाग्छ यो एउटा चाहिँ राजनीतिक रूपले पनि प्रतिबद्धता व्यक्त गर्ने, विदेशी र स्वदेशी लगानीकर्तालाई आश्वस्त गर्ने एउटा प्लेटफर्मको रूपमा यो हामीले इन्भेस्टमेन्ट समिटलाई लिनुपर्छ। धेरै लगानीकर्ताहरू बुझ्न आएका हुन्छन् पहिलो पहिलो भिजिटमा कस्ता अपर्च्युनिटिजहरू छन्, के रहेछ नेपालको माहौल, कस्तो खालको इन्भाइरोमेन्टल कन्डिसन छ नेपालमा, नेपालका उद्यमीहरूले उनीहरूलाई के भन्छन् त्यसले चाहिँ धेरै फरक पार्छ। त्यस कारणले हामी नेपाली उद्यमीहरूको तर्फबाट चाहिँ एउटा सकारात्मक सन्देश चाहिँ दिन चाहिरहेका छौँ कि नेपाल चाहिँ अब इन्भेस्टमेन्टको डेस्टिनेसन हुने लक्षण छ, तपाईँहरू आउनुहोस्, पहिला आएर एडभान्टेज लिनुहोस्, नेपालमा लगानी गर्नुहोस्। र त्यसको पछाडि फेरि एउटा एकदम सलिड कारणहरू छ। पहिलो कारण चाहिँ तपाईँले लेख्नु पर्यो, नेपालको म्याक्रो इकोनोमिक स्टेबिलिटी दक्षिण एसियामा सबभन्दा राम्रो छ। We are better than India, we are better than Bangladesh, we are better than Pakistan. हाम्रो म्याक्रो इकोनोमिक स्टेबिलिटी यति बलियो भएको अर्थतन्त्रमा चाहिँ इन्डस्ट्रीले साँच्चै इन्भाइरोमेन्ट पायो भने चाँडै ग्रो गर्न सक्छ, किनकि त्यहाँ कन्ज्युमर छन्, त्यो देशको चाहिँ प्रफिटलाई म्यानेज गर्न सक्ने ताकत छ इकोनोमीमा, इन्भाइरोमेन्ट मात्रै बिग्रेको हो। र दोस्रो चाहिँ नेपालको अहिले चाहिँ मैले हेर्दाखेरि यो नेगेटिभ रूपमा त धेरै आइराखेको छ संसारभरि, नेपालीहरू विदेशमा काम गर्छ, त्यो भने चाहिँ नेपालको राम्रो स्किल अहिले विदेश गएको छ। तर नेपालमा राम्रो इन्डस्ट्रिजहरू आयो भने त्यो स्किल पनि त रिभर्स हुन्छ नि। त्यस कारणले जसरी आज ब्रेन ड्रेनको हामीले चिन्ता चाहिँ गरिरहेका छौँ, त्यसै गरी अब ब्रेन गेन गरेर आउने मान्छेहरू कन्ट्रीले नै ब्रेन गेन गर्ने चाहिँ सम्भावना चाहिँ म अत्यन्त धेरै देख्छु। किनकि नेपालका धेरै भाइ बहिनीहरू विदेशी विश्वविद्यालयमा पढ्छन्, धेरै जसो तपाईँहरूले हेर्नुभयो भने इन्टरनेसनल मार्केट जहाँ पैसा तिरेर स्कलरसिप प्राप्त गरेर पढ्न पाइन्छ त्यहाँ नेपाली भाइ बहिनीहरू पढिरहेका छन् र उनीहरूले यस्ता यस्ता विषयहरू पढिरहेका छन् जुन चाहिँ हाम्रो नेपालमा अहिले सम्भावनै नभएर चाहिँ काम छैन। तर ती इन्डस्ट्रिजहरू आयो भने तिनीहरू चाहिँ फेरि नेपालमा आएर काम गर्ने म सम्भावना देख्छु। र तेस्रो सम्भावना चाहिँ हामी भारत र चिनसँग जोडिएको छौँ। भारतको भ्यालु चेनभित्र पस्न पाइयो भने या चिनको भ्यालु चेनभित्र हामीले कुनै पनि प्रोडक्ट बनाउन पाइयो भने त्यो प्रोडक्ट चाहिँ नेपाली इन्डस्ट्रीले बिहान बेलुका 24 घन्टा लाएर बनाउँदा पनि त्यो इन्सफिसियन्ट हुन्छ। त्यो हामी पस्न पाएको छैन। अहिलेसम्म हामीले चाहिँ के गरिरहेको छौँ भने त्यहाँको ड्युटी स्ट्रक्चरको फाइदा लिएर मात्रै हामी एक्सपोर्ट गरेर आयो, त्यो भ्यालु चेनभित्र छैन। त्यो भ्यालु चेन भनेर कसरी बुझ्नु पर्यो भने जस्तो भारतको कुनै औषधि बनाउने कम्पनीलाई मैले एउटा इन्टरमिडिएट प्रोडक्ट बनाउन सकेको भए त्यो इन्टरमिडिएट प्रोडक्ट नभइकन भारतको कम्पनी चल्दैन थियो। भारतमा बन्ने कुनै भेहिकलको लागि एउटा सानो पार्ट्स नेपालमा बनाउन सकेको भए त्यो पार्ट्स चाहिँ त्यो हरेक गाडीमा लाग्ने हुनाले नेपालबाट जसरी नै आउनुपर्छ, बाटो बन्द हुनु पर्दैन हुँदैन, त्यो इन्भाइरोमेन्ट बिगार्नु हुँदैन भने त्यहाँको इन्डस्ट्री पनि कराउँथ्यो। त्यो खालको भ्यालु चेनभित्र हामी पस्न सकेका छैनौँ। हामीले चाहिँ कहाँ हामी पसिरहेछौँ भने नेपाल र भारतको या नेपाल र चिनको बिचमा कहाँ कहाँ चाहिँ साना साना चाहिँ अपर्च्युनिटिजहरू हामी ग्रास्प गर्न सक्छौँ, त्यो खालको हामी अहिले इन्डस्ट्रियल आउटपुट चाहिँ निकालेर कम्पिट गरिरहेछौँ। त्यस कारणले त्यो भ्यालु चेनभित्र जाने सम्भावना एकदम टड्कारो बढाएको छ। तपाईँहरूले चाहिँ यो वास्तवमा बाहिर ल्याउँदा हुन्छ। पहिलो कारण।